सुदूरपश्चिम प्रदेशमा पनि सुरुवाती चरणमा देखा परेका 5 जना संक्रमित निको भएर घर फर्किए तापनि पछिल्ला दिनहरूमा 12वटा थप संक्रमित देखिनु र हिजो मात्रै 3 जना पुनः थपिनुले गर्दा सुदूरपश्चिममा आजसम्म 20 जना संक्रमित देखिनु भएको छ। रोजगारीको लागि भारततर्फ जानुभएका दिदीबहिनी दाजुभाइहरू घर फर्किनुले कोरोनाको जोखिम उच्च बनाएको छ। नयाँ संक्रमित व्यक्तिहरू थपिँदै जानुले कोरोना नियन्त्रणमा केही चुनौती थपिएको भए पनि प्रदेश सरकार यसको रोकथाम, नियन्त्रण र व्यवस्थापनमा गम्भीर ढंगले लागि परेको सम्मानित सदन समक्ष जानकारी गराउँदछु। 5 जना निको भई घर फर्किसकेका छन्। अन्य 12 जना सेती प्रादेशिक अस्पतालमा 6, टीकापुरमा 4, जिल्ला अस्पताल बैतडीमा 1, डडेलधुरा अस्पतालमा 1 जनाको उपचार भइरहेको छ। जो हिजो मात्रै 3 जना देखिनु भएको छ, उहाँ 2 जना टीकापुर र 1 जना दार्चुला अस्पतालमा उपचाररत हुनुहुन्छ।